मन्दिर।
कहाँ जाउँ भने नि अब चाहिँ बत्ती बाल्यो।
बत्ती बाल्यो।
अब मैले मेरो काम सक्यो। त्यसलाई लानु। यो यहाँनिर चराउँछन्, यहीँ राख्छु नि, यो नलानु। उहाँहरूले चराउनुहुन्छ।
दाजुभाइ दिदी बहिनी दसैँ औँला जोड्छौँ, यो माटोको कसम खान्छौँ, आजै रक्सी छोड्छौँ। बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले। बोतलको पानीले आँखा सन्काइ सानीले।
होसै बन्द भएको छ। एकचोटि घुम्नु। घुम्नु घुम्नु यहाँ फोटो खिच्दैन।
टार हुसु त झ्याप्पै आयो यो त, एकैछिनमा हुसु आउँदैछ हौ। टावर सबभन्दा टावर माथि,
भइहाल्यो नि, त्यति भएपछि त।
टावरको माथि हो है यो गाई चाहिँ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
थकालाएर बसेको हामी त।
हावा खाइरहेको छौँ है, चिसो हावा।
यहाँ आएपछि त पसिनाले किरिमले चाहिँ बटुले राखेको। खुर्से ल हेर्नु, ऐना बनायो त्यो मोबाइलबाट हेर्नु त। त्यही भएर हामीले यस्तो किरिमै नलाउनु पर्छ क्या। त्यो हेर्नु हो कि है?
धेरै दिन भयो।
एउटा गीत मोबाइलमा गीत मोबाइलमा एउटा गीत बज्छ भयो।
उता उता
हाम्रो बुढो बुवा पुगिसक्नु के जाउँ। यो अर्को थुमको।
हेलो गाई छ,
हेलो।
कति हरियाली र कति राम्रो ठाउँ रहेछ है।
ए यस्तो थुमको त 100 भन्दा बढी छ।
शीतल पनि भयो, रमाइलो पनि भयो।
ओए सुमना दिदी छिटो। जितु हेलो। कस्तो मजा, हावा पनि राम्रो आउँछ, सुत्न खुब मजा आउँछ यस्तो हावामा। सुत्न म त यही चौरमा सुत्थेँ।
म हो यस्तोमा सुत्नु पर्यो अहिले, कम पसिना आउँछ।
ए थुमको त कति छ कति छ। यहाँ ठुलो दिदी।
सैलुङ्गे डाँडा थुम्कै थुम्का 100वटा जति थुम्का रहेछ है गाई हो यस्तो।
सैलुङ्गे डाँडा त यस्तो थुम्को त 100वटा भन्दा पनि धेरै रहेछ हौ गाइज हो। गाइज सैलुङ्गे डाँडा यहाँबाट सुरु भयो है। यस्तो खतरा रहेछ कि थुम्को त कतिवटा थाहा भएन।
ल हामी चाहिँ सैलुङ आएको, ग्रेट वाल अफ नेपाल। यो चाहिँ ग्रेट वाल अफ नेपाल। ल उहाँहरू सबैजना रमाइलो गर्दै हुनुहुन्छ, दुःख गर्दै चढ्दैछौँ हामी। 458वटा सिँढी छ यहाँ। ल ल सबैजनाले हाई भन्नु है।
यो सिँढी 458 सिँढी, यो ग्रेट वाल हो। हामी यो पार गर्दैछौँ। सुमना दिदी हाई।
हामी त रमाइलो गरिरहेको छौँ, तपाईँलाई सम्झिरहेको छ अरे।
सैलुङ डाँडाको ग्रेट वाल बहिनीहरू रमाउँदै आइराख्नु भएको छ है गाइजहरू।
यता पनि यता निकाल्नु पर्दैन कि त्यो राम्रै छ।
हेलो, भिडियो हो,
यता यता हेर्ने कि
ठिक छ।
तपाईँ पनि जान्नु।
गीतै गयो गीतै।
बोकेर आउनुपर्ने रहेछ।
अरूलाई खै कसले
जिउ बनायो नि त कस्तो।
ए एउटा कसले बनाउँछ
यो अगाडिको गर्नु मिल्दैन।
घर गएर नुहाउने हो।
म त लुगा ल्याएको थिएँ।
खै पख स्टार्ट गऱ्यो भने त यस्तै आउँछ यी यत्तिकै यत्तिकै।
होइन के हुन्छ के
अनि कहाँ
सैलुङ आइपुग्यो
माथि। भन्दिनु है भन्दिनु